The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म अनिल परियार उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम द हेडलाइनर्सलाई पछिल्लो केही दिन हामीले प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणमा केन्द्रित रहेर छलफल गरिरहेका छौँ। भारतको 4 दिने राजकीय भ्रमणमा रहेका प्रधानमन्त्री दाहालले आजबाट महत्त्वपूर्ण भेटवार्ता सुरु गर्दै हुनुहुन्छ। कार्यक्रमको पहिलो खण्डमा आज हामी दाहालको भ्रमणका सम्बन्धमा नयाँ दिल्ली सहकर्मी कमलदेव भट्टराईसँग कुराकानी गर्दैछौँ। आजको कार्यक्रममा तपाईँ हामीसँग प्रत्यक्ष जोडिन सक्नुहुन्छ। प्रधानमन्त्री दाहालको यो भ्रमणबाट राष्ट्रहितका लागि तपाईँले के अपेक्षा गर्नुभएको छ? कार्यक्रमको दोस्रो खण्डमा हामी तपाईँसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो 5541906। टेलिफोन नम्बर पुनः एकपटक 5541906। प्रधानमन्त्रीको भ्रमणमा केन्द्रित रहेर आफ्नो अपेक्षा र विचार संक्षिप्तमा राख्न हामी तपाईँ श्रोतालाई आग्रह गर्छौँ। प्रधानमन्त्री पुष्पकमल दाहालको महत्त्वपूर्ण भेटवार्ता आज सुरु हुँदैछ। नयाँ महत्त्वपूर्ण सन्धि सम्झौता नहुने भनिएको यो भ्रमणलाई दिल्लीले कसरी लिएको छ? द्विपक्षीय महत्त्वपूर्ण एजेन्डा के छन्? हाम्रा दिल्ली सहकर्मी कमलदेव भट्टराई हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। भट्टराईजी नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर अनिलजी, धन्यवाद।
झन्डै 6 महिनाको अवधिमा दुईजना प्रधानमन्त्रीको भ्रमणको रिपोर्टिङ गरिरहनु भएको छ। रिपोर्टिङ कार्यतालिका निकै व्यस्त छ होला है तपाईँको।
रिपोर्टिङ कार्यतालिका यहाँले भन्नुभयो जस्तै एकदमै व्यस्त छ। प्रधानमन्त्री पुष्पकमल दाहालको आज दिनभर नै भारतीय प्रधानमन्त्री, राष्ट्रपति, मन्त्री लगायतकासँग भेट छ। त्यसै गरी साँझ उहाँले चाहिँ यहाँको चाहिँ व्यापारी समूहहरूलाई एड्रेस गर्ने कार्यक्रम छ। अहिले बिहान 9 बजेदेखि करिब करिब बेलुका 9 बजेसम्म नै विभिन्न प्रधानमन्त्री दाहालको आज विभिन्न कार्यक्रमहरू रहेका छन्।
तपाईँसँग त्यो टाइम सेड्युल छ? प्रधानमन्त्रीलाई कतिखेर भेट्ने, राष्ट्रपतिलाई कतिखेर भेट्ने, व्यवसायले कतिखेर भेट्ने?
जस्तै आज चाहिँ बिहान 9 बजे दाहाल चाहिँ राष्ट्रपति भवनमा आयोजना हुने सेरेमोनियल रिसेप्सनमा सहभागी हुनुहुनेछ। त्यसै गरी 9 बजेर 30 मिनट जाँदा दाहाल महात्मा गान्धीको शालिगमा चाहिँ माल्यार्पण गर्न जानुहुनेछ। त्यसै गरी चाहिँ 10 बजेर 10 मिनट जाँदा दाहाललाई भारतीय विदेश मन्त्री सुषमा स्वराजले भेटघाट गर्नुहुनेछ। त्यसै गरी 11:30 बजे हैदराबाद हाउसमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटघाट हुने कार्यक्रम छ भने 1 बजे केही सहमति पत्रमा हस्ताक्षर र प्रेस विज्ञप्ति जारी गर्ने कार्यक्रम रहेको छ। 4 बजे भारतीय अर्थमन्त्री अरुण जेटलीले प्रधानमन्त्री दाहाललाई भेट्ने कार्यक्रम रहेको छ भने त्यस लगत्तै भारतीय ऊर्जा मन्त्री पीयूष गोयलले दाहाललाई भेट्नेछन्। साँझ 6 बजे दाहालले भारतीय राष्ट्रपति प्रणब मुखर्जीलाई भेट्नेछन् भने बेलुका 7:15 बजे होटल ताजमहलमा दाहालले नेपाल र भारतका व्यापारीहरूलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ।
हजुर, यो भ्रमणमा कुनै नयाँ सन्धि सम्झौता नहुने, भ्रमण चाहिँ विशुद्ध द्विपक्षीय सम्बन्ध सुधारमा केन्द्रित हुने भनिएको छ। तपाईँले पनि भन्नुभयो आज चाहिँ महत्त्वपूर्ण सेड्युलहरू छ, टाइमहरू छ। के एजेन्डा छन् खासमा द्विपक्षीय?
यहाँले भन्नुभयो जस्तै यस अगाडि नै प्रधानमन्त्री पुष्पकमल दाहालले पनि पटक पटक संसदमा र सार्वजनिक कार्यक्रममा भनिसक्नु भएको छ, भ्रमणको चाहिँ मुख्य उद्देश्य भनेको पुराना एजेन्डा, पुराना परियोजनाहरूलाई अगाडि बढाउने र नयाँ खासै परियोजनाहरू छैनन् भन्ने धारणा व्यक्त गर्नुभएको छ। यता भारतमा पनि भारतीय राजनीतिक दलका नेता विज्ञहरूले चाहिँ नेपाल र भारत दुईटै सरकारलाई चाहिँ नि नयाँ परियोजनाहरूमा साइन गर्ने भन्दा पनि पुराना परियोजनाहरूलाई अगाडि बढाएर दुई देशको बिचमा एउटा विश्वासको वातावरण तयार पार्नुपर्ने भन्ने सुझाव दिइरहेका छन्। विशेष गरी दाहालले चाहिँ त्यसै गरी भारतले नेपालमा ठुला ठुला विकासका परियोजनाहरू होल्ड गरेको तर त्यसलाई समयमै सम्पन्न गर्न नसकेको कारणले गर्दा चाहिँ भारतले नेपालमा विकासका परियोजना अगाडि बढाउन नचाहेको हो कि भन्ने आशंका जनताको बिचमा पनि रहेकाले त्यो आशंका र अविश्वासलाई हटाउनको लागि ठुला परियोजनालाई अगाडि बढाउनु पर्ने सुझाव चौतर्फी रूपमा छ। यद्यपि पहिला नै हस्ताक्षर भएर अगाडि बढाइने भनिएका ठुला परियोजनाहरू पञ्चेश्वरको संयुक्त डिपिआर तयार पार्ने, हुलाकी राजमार्गका बाँकी प्राविधिक विषय टुङ्ग्याउने, अरू केही हाइड्रो पावर प्रोजेक्टहरूलाई अगाडि बढाउने विषयमा पनि यो भ्रमणमा खासै उपलब्धि हुने अवस्था देखिएको छैन, किनकि ती विषयहरूका प्राविधिक विषयहरूमा अहिलेसम्म दुई देशको बिचमा त्यति राम्रो गृह कार्य भएको छैन। कूटनीतिक र ब्युरोक्रेटिक लेभलमा हिजो अस्तिदेखि घनीभूत छलफल भए पनि त्यो छलफलमा सहभागी अधिकारीहरूले चाहिँ त्यति धेरै ठुलो सहमति हुने सम्भावना कम रहेको जानकारी हामीलाई दिइरहेका छन्।
हजुर हजुर कमलजी, जस्तो अब अघिल्लोचोटि प्रधानमन्त्री हुँदाखेरि पुष्पकमल दाहाल 2065 भदौ 29 गतेदेखि असोज 2 सम्म नै उहाँको भ्रमण भएको थियो। अघिल्लो वर्ष अघिल्लोचोटि जाँदाखेरि त्यो बेलामा महत्त्वपूर्ण विषय उठेको भनेको चाहिँ 1950 को सन्धि पुनरावलोकन, समायोजन र अदावधिक गर्ने भनिएको थियो। यस्तै गरी भारतले राप्तीमा नौमुरे जलविद्युत परियोजना निर्माण गर्ने भनेर चाहिँ त्यो बेलामा सहमति भएको थियो। यो बीचमा असाध्यै उठ्ने गरेको नेपालका सबै प्रधानमन्त्रीहरू भारत भ्रमणमा जाँदाखेरि चाहिँ यो पञ्चेश्वर बहुउद्देशीय परियोजना र यो तराई मार्ग निर्माण गर्ने विषयमा, यो लोकमार्ग हुलाकी मार्ग निर्माण गर्ने विषयमा यी विषयहरू चाहिँ यो पटकको बैठकमा चाहिँ कसरी उठ्दैछन्?
यहाँले भन्नुभयो जस्तै ती परियोजनाहरूको केही प्राविधिक विषयहरू बाँकी छन्। पञ्चेश्वरको डिपिआरमा कस्टको क्यालकुलेसन गर्नेदेखि लिएर केही परियोजना बाँकी छन्। त्यसै गरी हुलाकीमा चाहिँ जग्गा अधिग्रहण गर्नेदेखि लिएर दोस्रो चरणको सम्झौता गर्ने प्राविधिक कुरोहरू बाँकी छ। विगत 4-5 महिनाको द्विपक्षीय बैठकहरूमा पञ्चेश्वर डेभलपमेन्ट अथोरिटीको बैठकमा पनि डिपिआरलाई अन्तिम रूप दिने विषयमा छलफल भयो, तर त्यो छलफलमा खासै प्रगति भएन। त्यसलाई अन्तिम रूप दिनको लागि अस्ति भारत भ्रमण, प्रधानमन्त्रीको भ्रमणको तयारीको लागि आउनुभएका परराष्ट्र मन्त्री प्रकाश शरण महतले सुषमा स्वराजसँग कुराकानी पनि गर्नुभयो। तर मुख्य विषय कहाँनिर अड्केको छ भने राजनीतिक तहमा कुरा हुने, तर कूटनीतिक र प्रशासनिक तहमा जुन कर्मचारीहरू बसेर मिलाउने हुन्छ त्यसमा चाहिँ कुरो नमिल्ने प्रवृत्ति चाहिँ यो नेपाल भारतमा चलिरहेका विकासका परियोजनाहरूको छ।
हजुर
र यसपटक पनि परराष्ट्र मन्त्री नै आएर, त्यसभन्दा पहिला विमलेन्द्र निधि आएर केही तयारी भएको भनिए पनि कन्क्रिट रूपमा परियोजनालाई अगाडि बढाउने विषयमा त्यति प्रगति नभएको बुझिन्छ।
हजुर। जस्तो 2 वर्ष अगाडि नरेन्द्र मोदी नेपाल आउँदाखेरि गत 2071 साउनमा चाहिँ मोदी नेपाल आउँदाखेरि पूर्वाधार विकासका लागि भारतले 1 खर्ब रुपियाँ सफ्ट लोन दिने जुन प्रतिबद्धता भएको थियो त्यो कार्यान्वयनमा खासै प्रगति भएको छैन। यो विषयमा कुरा उठ्छ?
त्यो विषयमा पनि यसपटक कुरा उठ्छ। त्यो सँगसँगै चाहिँ नि भूकम्पपछि, भूकम्प लगत्तै भारतले के अरे भूकम्प पीडितहरूका लागि घोषणा गरेको, प्रतिबद्धता गरेको रकमको बारेमा पनि कुरा उठ्छ। विशेषतः भूकम्प पीडितलाई भारतले दिएको रकम कसरी खर्च गर्ने भन्ने विषयमा चाहिँ केही गृह कार्य अथवा ऋण सम्झौता आज हुँदैछ भन्ने बुझिएको छ। यस अलावा भूकम्प पीडितका लागि घर निर्माण गर्न वर्तमान सरकारले थप 1 लाख रुपियाँ दिने र त्यसका लागि भारतसँग सहयोग यसअगाडि मागिसकेको छ। तर भारत सरकारले अहिले नै 1 लाख रुपियाँ घोषणा गर्ने सम्भावना छैन। त्यही अघिल्लो वर्ष भूकम्पको समयमा भूकम्प पीडितका लागि घोषणा गरिएको रकमबाटै भूकम्प पीडितको लागि केही ऋण दिने भन्ने विषयमा गृह कार्य भइराखेको भन्ने बुझिएको छ।
हजुर कमलदेवजी, अब नेपालमा संविधान जारी भएको 1 वर्ष पुरा भएको छैन, संविधानप्रति असहमति जनाउँदै भारतले नाकाबन्दी गर्यो। यो बीचमा नेपालका दुई दुईजना प्रधानमन्त्री भारत भ्रमणमा गइसक्नु भएको छ। यो नाकाबन्दीको विषयमा खासै कुरा उठ्न सकिरहेको छैन। यो भ्रमणमा चाहिँ यो विषयमा कुरा उठ्छ कि उठ्दैन?
यहाँले भन्नुभयो जस्तै यस अगाडि जुन नाकाबन्दी भयो संविधान निर्माण भएपछि त्यो विषय तत्कालीन प्रधानमन्त्री केपी ओलीले केही उठाउनु भएको थियो। तर अहिलेको अवस्था हेर्दाखेरि चाहिँ भारत भ्रमणको तयारीमा आउनुभएका प्रकाश शरण महतको अभिव्यक्ति र प्रधानमन्त्री पुष्पकमल दाहालको अभिव्यक्ति हेर्दाखेरि चाहिँ अब त्यो विगतको कुरा भयो। त्यो विगतको कुरालाई कोट्याएर दुई देशको बिचमा थप असमझदारी कायम गर्ने आफ्नो सरकारको प्राथमिकता नरहेको भन्ने किसिमको धारणा दिएको हुनाले त्यो विषयमा नेपाली पक्षले खासै केही कुरा उठाउने सम्भावना देखिँदैन।
हजुर
यद्यपि मधेसवादी दलहरूको मागको सम्बन्धमा भारत सरकारको नीति भने परिवर्तन भएको छैन, तर भारत सरकारले पहिलेको भन्दा अलिकति गलत ट्र्याक लिएको देखिन्छ। पहिला भारत सरकारले सार्वजनिक रूपमा नै मधेसवादी दलहरूको मागलाई सम्बोधन गर्न लगातार आग्रह गरिरहेको परिप्रेक्ष्यमा पछिल्लो पटक कूटनीतिक मार्फत एकदम निजी भेटघाटमा र निजी मिटिङमा चाहिँ नेपालका नेताहरूलाई मधेसवादीका दलहरूका माग तत्काल सम्बोधन गर्न आग्रह गर्ने, नीति लिएको छ, तर सार्वजनिक रूपमा त्यसलाई सार्वजनिक नगर्ने खालको चाहिँ नि ट्र्याक नेपाल र भारतका दुईटै पछिल्लो नेतृत्वले लिएको देखिन्छ।
हजुर, जस्तो मधेसी मोर्चाको मागका विषयमा कुरा उठाइहाल्नुभयो तपाईँले। मधेसी मोर्चाको मागका सम्बन्धमा प्रधानमन्त्री दाहालले भारतलाई पठाएको पत्रका सम्बन्धमा नेपालमा धेरै चाहिँ विरोध भयो, संसदमा पनि कुरा उठ्यो। भारतीय पक्षले चाहिँ यो विषयमा त्यो भारतीय पक्षले यसलाई कसरी लिएछ?
भारतीय पक्षलाई अघि मैले अगाडि भने जस्तै भारतीय पक्षले जुन आफ्नो चाहिँ नि सैद्धान्तिक अडान हो त्यो अडान परिवर्तन गरेको छैन। भारतीय अधिकारीहरूसँग, नेताहरूसँग मैले बारम्बार कुरा गर्दा पनि त्यो बुझिन्छ। मधेसवादी दलहरूको माग पुरा नगरिकन मधेसमा स्थिरता हुँदैन, मधेसमा स्थिरता भएन भने हाम्रो सुरक्षामा असर गर्छ भन्ने भारतीय पक्षमा लगभग राजनीतिक दल, ब्युरोक्रेसी सबैतिर एक किसिमको मत पाइन्छ। तर अघि मैले भनेको जस्तो निजी भेटघाटमा, गोप्य भेटघाटमा नेपालका नेताहरूलाई मधेसवादी दलहरूका माग तत्काल सम्बोधन गर्न दबाब दिने, तर त्यो विषयलाई पहिलेको जस्तो सार्वजनिक रूपमा नलिने, नभन्ने रणनीति भारतीय पक्षले लिएको छ।
हजुर, अब यसअघि गत फागुनमा प्रधानमन्त्री केपी ओलीको भ्रमण र अहिले प्रधानमन्त्री पुष्पकमल दाहालको भ्रमणमा चाहिँ के फरक छ? 6 महिनाको बीचमा दुईजना प्रधानमन्त्री भारत भ्रमणमा जानुभएको छ।
अब विकासका परियोजनाहरूलाई अगाडि बढाउने विषयलाई लिने हो भने खासै एक दुईटा नयाँ सहयोग र सम्झौताहरू हुने, समझदारी पत्रमा हस्ताक्षर हुने भन्दा खासै फरक देखिँदैन। तर यहाँलाई थाहा नै छ, भारतले नाकाबन्दी गरेको परिप्रेक्ष्यमा जब तत्कालीन प्रधानमन्त्री केपी ओली भारत भ्रमणमा आउनुभएको थियो, भारत भ्रमणमा आउँदाखेरि चाहिँ उहाँले नेपालको संविधानलाई भारतले स्वागत गर्नुपर्ने लगायतका स्वागत गर्नुपर्ने विषय, त्यसै गरी चाहिँ नि नेपाललाई थप ट्रान्जिट रुटहरू दिनुपर्ने विषयवस्तुहरू उठाउनु भएको थियो। त्यसै गरी त्यो सन्दर्भमा चाहिँ भिजिट दुई देशको सम्बन्ध एकदमै चिसो भएको अवस्थामा भ्रमण भएको थियो भने अहिले चाहिँ वर्तमान सरकार बनेपछि द्विपक्षीय एजेन्डाहरू नटुङ्गिए पनि पहिलाको जस्तो त्यति तिक्तताको अवस्था छैन र भ्रमण पहिलेको भन्दा निकै सौहार्द र दुई देशको सम्बन्ध एकदमै राम्रो भएको भन्ने दुवै पक्षको भनाइरहेको छ।
यो भ्रमणलाई भारतीय सञ्चार माध्यमले चाहिँ कतिको महत्त्व दिएका छन्?
भारतीय सञ्चार माध्यमहरूले यो भ्रमणलाई निकै नै महत्त्व दिएको देखिन्छ। यसको अगाडिको भन्दा भारतीय मिडियाहरूमा लेख रचनाहरूदेखि लिएर प्रधानमन्त्री पुष्पकमल दाहालका अन्तर्वार्ताहरू, प्रकाश शरण महत परराष्ट्र मन्त्रीका अन्तर्वार्ताहरू पर्याप्त रूपमा प्रकाशित भएको देखिन्छ र भारतीय मिडियाहरूको निष्कर्ष चाहिँ अब प्रधानमन्त्रीमा पुष्पकमल दाहाल नियुक्त भएपछि र भारत भ्रमणमा आएपछि दुई देशको सम्बन्ध चाहिँ एकदमै सामान्यकरण हुँदै गएको छ।
हजुर,
प्रधानमन्त्री नरेन्द्र मोदीको छिमेकीहरूको सम्बन्ध सुध्रिँदैछ भन्ने किसिमको सन्देश उनीहरूले दिइराखेका छन्। इन्डियन मिडियाहरूले विशेष गरी चाहिँ अब पछिल्लो पटक त्यति राम्रो सम्बन्ध नभएको नेपाल अफगानिस्तानसँग पनि अब पछिल्ला दिनहरूमा चाहिँ राम्रो सम्बन्ध बन्दै गएको रिपोर्टिङ देखिन्छ।
मैले तपाईँलाई कहाँनिर जोड्न खोजेँ भने जस्तो अब अघिल्लोचोटि प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री भएर भारत भ्रमण जाँदाखेरि नाकाबन्दी भर्खर सकिएको थियो। नाकाबन्दी चाहिँ सकिए लगत्तै उहाँ जानुहुँदाखेरि उहाँको भ्रमणलाई पनि निकै महत्त्वका साथ हेरिएको छ। सम्मानका दृष्टिकोणले, एजेन्डाका दृष्टिकोणले, त्यहाँका मिडियाले हेर्ने दृष्टिकोणले केपी ओली र प्रधानमन्त्री अहिलेका पुष्पकमल दाहाल बीचको फरक चाहिँ के छ?
फरक चाहिँ तपाईँले सही प्रश्न गर्नुभयो। फरक चाहिँ भारतीय मिडियाहरूले त्यस बेला चाहिँ केपी ओलीले नेपाल भारत सम्बन्धलाई चाहिँ त्यति अगाडि नबढाएको, केपी ओली चीनसँग नजिक भएको, भारतसँग सम्बन्ध सुमधुर गर्न नचाहेको खालका समाचारहरू सम्प्रेषण गरेका थिए भने अहिले भारतीय सञ्चार माध्यमहरूले चाहिँ अब नयाँ प्रधानमन्त्री चाहिँ नि चीनसँग भन्दा पनि भारतसँग नजिएको, सम्बन्ध सुमधुर बनाउन चाहेको, नेपाल र भारतको सम्बन्ध एकदमै राम्रो भएको भन्ने खालका समाचारहरू सम्प्रेषण गरेको पाइन्छ।
भनेपछि अहिलेका प्रधानमन्त्री चाहिँ भारतप्रति अलिकति बढी लचक देखिएको भन्ने कुरा चाहिँ भारतीय सञ्चार माध्यममा आछन्।
यहाँले भन्नुभयो जस्तै त्यो चाहिँ पर्याप्त किसिमको देखिन्छ। मिडियामा मात्र होइन, कूटनीतिज्ञ, राजनीतिक दल सबैतिर। यहाँलाई थाहा नै छ, भारतीय मिडिया, भारतीय नेता, भारतीय कूटनीतिज्ञहरूमा एक किसिमको के धारणा रहेको छ भने नेपाल चाहिँ बढी चीनसँग नजिकियो, हामीसँग टाढा भयो भन्ने किसिमको चाहिँ इम्प्रेसन विशेष गरी केपी ओली प्रधानमन्त्री भएपछि थियो। अब पुष्पकमल दाहाल प्रधानमन्त्री भएर आइसकेपछि चाहिँ अब नेपाल चीनसँग भन्दा पनि हामीसँग नै नजिकमा हुन्छ, हामीसँग नै घनिष्ठ किसिमको सम्बन्ध कायम राख्छ भन्ने त यहाँ आम मिडिया, बुद्धिजीवी, नेताहरू सबैको बुझाइरहेको थियो।
हजुर कमलजी, प्रधानमन्त्रीका रूपमा दोस्रो पटक भारत भ्रमणमा गएका पुष्पकमल दाहालको अघिल्लो भ्रमण र यो भ्रमणमा चाहिँ के फरक छ? जस्तो अब यो माओवादी केन्द्र व्यक्तिगत रूपमा सो पार्टीका अध्यक्ष दाहालको सम्बन्ध चाहिँ यो भ्रमणले कसरी परिभाषित गर्दैछ? खास भारतसँग चाहिँ माओवादी केन्द्र र व्यक्तिगत रूपमा माओवादी पार्टीका अध्यक्ष दाहालको सम्बन्ध चाहिँ कस्तो छ?
यहाँले भन्नुभयो जस्तै जुन 65 सालमा प्रधानमन्त्रीको रूपमा पुष्पकमल दाहाल भारतमा आउँदाखेरि चाहिँ त्यो बेला चाहिँ भर्खरै सशस्त्र द्वन्द्वबाट आएको, सशस्त्र द्वन्द्वको समयमा चाहिँ भारतसँग चाहिँ थुप्रै असहमतिका विषयहरू सार्वजनिक गरेको, अघि यहाँले भन्नुभयो जस्तै 1950को सन्धि चाहिँ खारेजै हुनुपर्छ भन्ने अडान रहेको रूपमा पुष्पकमल दाहाल भारत भ्रमणमा आउनुभएको थियो। त्यस बेला पनि दाहाललाई चाहिँ यहाँ उच्च सम्मान दिए पनि एजेन्डाको हिसाबले चाहिँ धेरै विषय मिलेका थिएनन्। तर जब पुष्पकमल दाहालले चाहिँ यो सरकार ढल्नुमा भारतको प्रत्यक्ष हात रहेको भन्ने अभिव्यक्ति दिएर राजीनामा दिनुभयो, उहाँले भारतको नाम नलिए पनि विदेशी प्रभुका सामु म झुक्दिनँ भनेर प्रधानमन्त्री पदबाट राजीनामा दिएपछि चाहिँ दाहाल र भारतको सम्बन्ध चाहिँ एकदमै धेरै वर्षसम्म चिसोपन आयो। यस बिचमा चाहिँ दाहालले भारतले पार्टीमा आफूलाई माइनस गरेर अर्का नेता बाबुराम भट्टराईलाई अगाडि बढाएको अभिव्यक्ति समेत पनि दिएका थिए। करिब करिब 65 सालदेखि दोस्रो संविधान सभाको चुनावसम्म चाहिँ दाहाल र भारतको सम्बन्ध त्यति सुमधुर हुन सकेन।
हजुर
संविधान जारी गर्दाको समयमा पनि भारतको चाहिँ अब दाहालले चाहिँ नाकाबन्दी लगायतका विषयवस्तुहरूको चाहिँ आलोचना गर्नु नै भएको थियो। तपाईँलाई थाहा छँदैछ दाहाल भारतले चाहिँ नाकाबन्दीपछि पहिलो पटक चाहिँ युद्धकालीन मुद्दाहरूको दाहालप्रति लक्षित गरेर नै युद्धकालीन मुद्दाहरूको विषयमा संयुक्त राष्ट्रसङ्घमा कुरा नै उठाएको थियो।
हजुर कमलजी, तपाईँलाई म यहाँ जोडिहाल्न चाहेँ। जस्तो अब तपाईँले पनि अघि भन्नुभयो भारतीय मिडियामा चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल चाहिँ अलि लचक भएर नै प्रस्तुत भइरहनु भएको छ भनेर तपाईँले अघि भन्नुभयो। माओवादी आन्दोलनदेखि नै अलि भारतप्रति बढी आक्रामक नै थियो। अघिल्लोचोटि प्रधानमन्त्रीबाट उहाँ चाहिँ बाहिरीसँगै उहाँले भारतलाई नै दोष दिनुभएको थियो। त्यसरी आक्रामक भइरहेको माओवादी अहिले एकाएक आएर भारतप्रति लचक हुनुको कारण चाहिँ के हो?
के देखिन्छ भन्दाखेरि चाहिँ नेपालमा यहाँलाई थाहा छँदैछ एक किसिमको चाहिँ नेपालमा राजनीतिक सत्तामा जानको लागि, सरकार बनाउनको लागि भारतको एक किसिमको सदिच्छा र सहयोग नभई नहुने रहेछ भन्ने किसिमको मानसिकता नेपाली नेताहरूमा छ। त्यही मानसिकताले पुष्पकमल दाहालको सन्दर्भमा पनि काम गरेको हुन सक्छ र भारतसँग सुमधुर सम्बन्ध बनाएर मात्र नेपालमा चाहिँ अगाडि जान सकिन्छ भन्ने विषयमा चाहिँ दाहालले चाहिँ पछिल्लो पटक त्यो किसिमको रियलाइजेसन गरेको बुझ्न सकिन्छ।
हजुर हजुर, हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेक अगाडि तपाईँलाई मैले एउटा प्रश्न फेरि, राष्ट्रपति प्रणब मुखर्जी आउने पक्का भइसकेको छ। अब भारतीय प्रधानमन्त्री मोदीलाई नेपाल भ्रमण गराउने सम्बन्धमा पनि यो भ्रमणमा केही छलफल हुन्छ?
यो भ्रमणमा लगभग अस्ति परराष्ट्र मन्त्री प्रकाश शरण महत आउँदाखेरि नै पहिला भारतीय प्रधानमन्त्रीले चाहिँ सरी भारतीय राष्ट्रपतिले नोभेम्बर 1 बाट भारतको नेपालको भ्रमण गर्ने तय भएको थियो।
हजुर
तर त्यो दिन भाइटिका परेको हुनाले त्यसलाई एक दिन सारेर नोभेम्बर दोस्रो या तेस्रो नोभेम्बर दोस्रो या तेस्रोबाट चाहिँ 2 या 3 बाट चाहिँ नेपालको भ्रमण गर्ने भन्ने विषयमा सहमति भइसकेको छ। प्रधानमन्त्रीको भारतीय पक्षहरूसँगको भेटघाटको क्रममा यो विषयले अझ पूर्णता पाउने।
हजुर, हवस् भट्टराईजी, हामीसँग कुराकानीका लागि आइदिनु भयो। थप समाचार र सूचनाका लागि हामी तपाईँसँग सम्पर्कमा रहनेछौँ। अहिलेलाई तपाईँसँग म छुट्टिएँ।
हवस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रा दिल्ली सहकर्मी कमलदेव भट्टराई। प्रधानमन्त्रीको भ्रमणका सम्बन्धमा हामीसँग कुराकानी गर्दै कार्यक्रममा अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि आज हामी तपाईँ श्रोतासँग पनि प्रत्यक्ष कुराकानी गर्नेछौँ। प्रधानमन्त्री दाहालको यो भ्रमणबाट राष्ट्रहितका लागि तपाईँले के अपेक्षा गर्नुभएको छ, यो विषयमा तपाईँ हामीसँग आफ्नो विचार छोटोमा राख्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर म पुनः एकपटक दिन चाहन्छु, 55 41 906। टेलिफोन सम्पर्क गर्दै गर्नुहोला। अहिलेलाई भने छोटो ब्रेक।
ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले प्रधानमन्त्री पुष्पकमल दाहालको 4 दिने राजकीय भारत भ्रमणमा केन्द्रित रहेर छलफल गरिरहेका छौँ। कार्यक्रमको दोस्रो खण्डमा हामी प्रधानमन्त्रीको भारत भ्रमण र यसबाट जनताको अपेक्षाका सम्बन्धमा हामी केही श्रोतासँग कुराकानी गर्दैछौँ। आफ्नो विचार छोटोमा राखिदिनु होला ताकि हामी धेरैभन्दा धेरै श्रोताका चाहिँ विचार राख्न सकौँ। केही श्रोता हाम्रो एकजना श्रोता हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार,
नमस्ते हजुर, म बालुवादेखि अर्कोबार तामाङ।
कहाँबाट भन्नुभयो?
बालुवा।
बालुवा कुन जिल्ला?
यो जिल्ला होइन, गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 4 पर्छ, काठमाडौँ।
काठमाडौँ। हजुर, यो भ्रमणबाट तपाईँले के अपेक्षा गर्नुभएको छ?
यो भ्रमणबाट त जसरी यो अब नाकाबन्दीबाट चाहिँ चिसोको सम्बन्ध लगायत अरू पुरानो सन्धि सम्झौताहरू नै प्राथमिकताका साथ उठाउनुपर्छ। जसरी अब भारतले जुनसुकै सम्झौताहरू यो बनाइदिन्छु त्यो बनाइदिन्छु भनेर होल्ड गरिरहेको परिवेशमा चाहिँ पुरानै सम्झौतालाई चाहिँ कार्यान्वयन गरेर लग्यो भने चाहिँ हाम्रो नेपाललाई र भारतलाई पनि हित हुनेछ हजुर।
हजुर, तपाईँको विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हेलो, अर्को कोही श्रोता आउनु भएको छ हाम्रो टेलिफोन सम्पर्कमा। नमस्ते।
हजुर हजुर, रेडियो कान्तिपुर।
नमस्ते, को बोल्नुभयो, कहाँबाट?
नमस्ते नमस्ते, म रूपन्देहीबाट डोलराज पराजुली।
डोलराज पराजुली भन्नुभयो।
हजुर हजुर,
यो अब प्रधानमन्त्री पुष्पकमल दाहालको भ्रमणबाट तपाईँले चाहिँ के अपेक्षा गर्नुभएको छ?
होइन, संविधान बनाउँदाखेरि हिरो बनेका प्रचण्ड प्रधानमन्त्रीको पदमा बस्ने बित्तिकै भारतसित झुक्न जानु कारण के रहेछ भनेर मैले सोध्न खोजेँ।
जस्तो अब तपाईँले यो भ्रमणबाट चाहिँ अपेक्षा चाहिँ के गर्नुभएको छ? जस्तो नेपालले भारतसँग गर्ने द्विपक्षीय सम्बन्ध सुधारका कुराहरू भए, के अपेक्षा गर्नुभएको छ?
होइन, अपेक्षा त के गर्ने हो र, कुनै प्रधानमन्त्रीले पनि गएर अहिलेसम्म केही उपलब्धि काम गरेका छैनन् होइन, यिनले पनि के गर्लान् भन्ने त्यो विश्वासै छैन।
हजुर
तर त्यति बेला नझुकेका अब हिरो बनेका पुष्पकमल अहिले गएर अहिले किन गए यिनी झुक्न भन्ने त्यही मात्रै हो।
हजुर, यहाँलाई आफ्नो विचारका लागि धन्यवाद।
हस् हस्, धन्यवाद।
अर्को कोही श्रोता आइसक्नु भएको छ हाम्रो टेलिफोन सम्पर्कमा। हेलो, हेलो, नमस्कार।
नमस्कार हजुर,
कहाँबाट को बोल्नुभयो?
अहिले म भक्तपुरबाट सानो योन्जन बोल्दैछु सर।
सानुजी भन्नुहोस् त तपाईँको प्रश्न। तब भ्रमणबाट तपाईँले अपेक्षा चाहिँ के गर्नुभएको छ?
साँच्ची नै हामीले हाम्रो छिमेकी मित्र राष्ट्रहरूसँग नमिलेर अथवा तिक्तता बढाएर बस्नु पनि कुनै हालतमा सक्दिनँ र मिल्नै पर्छ। तर मिल्ने क्रमको मिल्ने बहनामा मिल्ने विषयमा चाहिँ हामीले कुनै असमान शान्ति सम्झौताहरू कुनै देशसँग गर्नु हुँदैन। न त हामी चिनसँग गर्छौँ र न त इन्डियासँग गर्छौँ, तर कुनै पनि गर्नुहुन्न हुन्न। तर यो भूकम्प पछाडि अथवा नाकाबन्दी भइसकेपछि यो इन्डियासँग चिसेको सम्बन्धलाई सुमधुर गर्नुको लागि नै यो भ्रमण एकदमै राम्रो होला जस्तो लाग्छ। तर त्यहाँबाट लिन सक्ने फाइदा चाहिँ के हो त भने अब हामीले लिनुपर्ने फाइदाहरू हामीले हिजोको चाहिँ 1950को चाहिँ असमान शान्ति सम्झौता लगायतका चाहिँ हामीसँग जति नेपालको असमान शान्ति सम्झौताहरू छ त्यो खारेजीको कुराहरू गर्नुपर्छ र इन्डियाबाट लिन सक्ने फाइदाहरू हामीले लिनुपर्छ। तर कुनै हालतमा हामीले मित्र राष्ट्रहरूसँग मित्र छिमेकीहरूसँग मिल्ने बहानामा कुनै असमान शान्ति सम्झौता गर्नुहुन्न र उहाँबाट लिनुपर्ने फाइदाहरू मात्रै लिनुपर्छ भन्न चाहन्छु।
सानुजी, यहाँलाई धेरै धेरै धन्यवाद आफ्नो विचारका लागि।
धन्यवाद।
अर्को एकजना कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा फेरि पनि आइसक्नु भएको छ। हेलो, नमस्कार।
हजुर नमस्कार,
कहाँबाट को बोल्नुभयो?
म महेन्द्र लिम्बू मोरङ कर्जनाबाट।
महेन्द्रजी भन्नुहोस् त।
हजुर, अहिले हाम्रा नेपालका प्रधानमन्त्री प्रचण्ड अहिले जो कार्यक्रमको सेड्युल बमोजिम महात्मा गान्धीको शालिगमा पनि फुल अर्पण गर्ने कार्यक्रममा सहभागी हुँदै हुनुहुन्छ अरे।
हजुर
उहाँले चाहिँ त्यहाँ गान्धीले त्यो के अरे धोती र कुर्ता लाउनु भएको छ र उहाँले चाहिँ त्यो नेपालको प्रधानमन्त्री भएपछि दौरा सुरुवाल लाउनु पर्छ भन्ने एउटा शिक्षा लिएर आउनु हुनेछ भन्ने अपेक्षा राखेको छु। हस्, धन्यवाद।
हजुर महेन्द्रजी, यहाँलाई धेरै धेरै धन्यवाद आफ्नो विचारका लागि। फेरि पनि अर्को एकजना श्रोता हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार।
हेलो, नमस्कार।
नमस्कार, स्वागत छ तपाईँलाई। यो भ्रमणबाट तपाईँ कहाँबाट को बोल्नुभयो?
म विराटनगरबाट बोध प्रसाद पराजुली।
बोधप्रसादजी, तपाईँले चाहिँ यो भ्रमणबाट के अपेक्षा गर्नुभएको छ?
मैले यो भ्रमणबाट चाहिँ अब हामीको सम्बन्ध जुन बिग्रिएको थियो यो भूकम्प पछाडि नाकाबन्दीबाट, संविधान विशेष गरी संविधान घोषणा गरेपछि, संविधान हाम्रो घोषणा गरिसकेपछि यसमा चाहिँ अलिकति केही सुधार होला अहिलेको प्रधानमन्त्रीज्यूबाट र सम्बन्ध अलिकति सुध्रेर आउला भोलिको लागि। जुन हाम्रो मित्र छिमेकी राष्ट्रबाट चाहिँ पाउनुपर्ने सहयोग र सद्भावहरू यसले चाहिँ कायम गर्न सक्ला भन्ने चाहिँ मैले चाहिँ अपेक्षा गरेको छु यो अहिलेको भ्रमणबाट।
हजुर
त्यसभन्दा अरू केही पनि छैन।
हजुर हजुर बोध प्रसाद पराजुलीजी, यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एकजना श्रोता हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार,
हजुर नमस्ते।
कहाँबाट को बोल्नुभयो?
हजुर म नारायण खरेल, पुरानो मनासरबाट।
नारायण खरेल, पुरानो बानेश्वरबाट भन्नुभयो।
हजुर हजुर।
यो भ्रमणबाट तपाईँले चाहिँ के अपेक्षा गर्नुभएको छ?
अपेक्षा भन्नाले पनि अब जुन नेपालका 1950को जुन असमान सन्धि छ, त्यो असमान सन्धि चाहिँ पुनरावलोकन हुनैपर्छ। अनि तेस्रो मुलुकबाट आयातित जस्तो ग्यास, पेट्रोल जस्ता कुरा चाहिँ निर्बाध रूपमा नेपालभित्र नै वातावरण बनाइनुपर्छ।
हजुर
र तेस्रोमा चाहिँ मेरो के छ भने विभिन्न सीमा क्षेत्रमा चाहिँ विभिन्न मुलुकहरू विभिन्न नदीहरूमा जुन तटबन्ध बाँधिएका छन्, ती तटबन्धले नेपालमा परेको डुबानको बारेमा चाहिँ उहाँले प्रष्ट रूपमा आवाज उठाएर यिनीहरूलाई चाहिँ नियन्त्रण गर्न अथवा यसलाई चाहिँ खारेजै गर्नको लागि चाहिँ उहाँले आफ्नो राष्ट्रिय स्वाभिमान नगुमाइकन चाहिँ नेपालको राष्ट्रिय स्वाभिमानलाई चाहिँ उच्च राखेर चाहिँ यी सन्धिहरूलाई चाहिँ पुनः अथवा खारेज गर्नुपर्ने के के गर्नु भन्ने कुरा चाहिँ मेरो।
हजुर हजुर नारायण खरेलजी, तपाईँको विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एकजना श्रोता हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। अर्को एकजना श्रोता हाम्रो टेलिफोन सम्पर्कमा आउने क्रममा नै हुनुहुन्छ। कोही आउनु भएको छ? दिपकजी नमस्कार,
हजुर नमस्कार,
कहाँबाट को बोल्नुभयो?
म विराटनगरबाट दिनदयाल गौतम।
दिनदयालजी, यो भ्रमणबाट तपाईँले चाहिँ के अपेक्षा गर्नुभएको छ?
मैले चाहिँ केही पनि अपेक्षा गरेको छुइनँ है, किनभने विगतका भ्रमणहरूबाट पनि अब हल्ला बढी भयो होइन। प्रमुखको विदेश भ्रमणको विषयलाई लिएर सारा मिडियाहरूले एक हप्तादेखि नै प्रमुख समाचारको छलफल विषयवस्तु बनाइरहनु, जनतालाई लिनु नदिनु कुनै सरकारको विषय होइन है। त्यहाँ जाने सुविधा सम्पन्न स्थानमा बस्ने, खाने, आउने र विमानस्थलको विशिष्ट कक्षामा भ्रमण अत्यन्त उपलब्धि भयो भनेर हल्ला गर्ने परम्परा धान्ने मात्रै हुनेछ, अरू केही हुने छैन।
हजुर दिनदयाल गौतमजी, तपाईँको विचारका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यति हो। हस्, धन्यवाद।
फेरि पनि अर्का एकजना कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, हेलो, नमस्ते, कहाँबाट को बोल्नुभयो?
नमस्ते, म पाँचथर मौवाबाट कमल थापा।
कमल थापाजी, भ्रमणबाट यो प्रधानमन्त्री पुष्पकमल दाहालको यो भ्रमणबाट तपाईँले चाहिँ के अपेक्षा गर्नुभएको छ?
मैले समग्रमा 2063 जेठमा गिरिजा प्रसाद कोइरालाले उच्च सम्मान पाएदेखि यता जुन सम्झौता गर्नुभएको थियो उहाँले शिक्षा, स्वास्थ्य, पूर्व विकास होइन, यस्तै 100 करोड जति पाउने नेपालले पाउने सम्झौता यसको कार्यान्वयन र उहाँले नै 62 असोजमा प्रथम चीन भ्रमणपछि उहाँले 1950को सम्झौता पुनरावलोकन यसलाई पनि उहाँले कार्यान्वयन गर्ने कुरामा अगाडि बढ्नुपर्छ।
हजुर
त्यस्तै 66 माघमा भदौमा माधव कुमार नेपालले पञ्चेश्वर परियोजनालाई अगाडि बढाउनु भएको थियो, त्यसलाई पनि कार्यान्वयन गर्नुपर्छ उहाँले।
हजुर
त्यस्तै 72 फागुनमा केपी शर्मा ओलीले 7 बुँदे समझदारी गर्नुभएको थियो, ती सम्पूर्ण कुराहरूलाई चाहिँ उहाँले कार्यान्वयन गर्ने पक्षमा अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ।
हजुर हजुर, यहाँलाई धेरै धेरै धन्यवाद यहाँको विचारका लागि। फेरि पनि अर्का एकजना श्रोता हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। अब जम्मा जम्मी हामी दुईवटा श्रोताका प्रश्न लिन सक्छौँ। नमस्कार, कहाँबाट को बोल्नुभयो हजुर?
हजुर नमस्कार, म ठमेलबाट लक्ष्मी अर्याल।
लक्ष्मीजी, यो भ्रमणबाट तपाईँले चाहिँ के अपेक्षा गर्नुभएको छ?
खासमा अपेक्षा भन्दा पनि कस्तो भने राष्ट्रिय हितको मुद्दाहरू छ नि, यो चाहिँ पार्टीगत हुनु हुँदैन के।
हजुर
अब एउटा पार्टीको नेता प्रधानमन्त्री हुनुभयो, गएर एउटा सम्झौता गरेर आउने, फेरि अर्को पार्टीको फेरि भइरहन्छ हाम्रो नेपालमा त त्यस्तो होइन। राष्ट्रिय हितको मुद्दाहरूलाई चाहिँ यो सबैले जसले जाँदा पनि जे कुरा चाहिँ राष्ट्रको हितमा छ त्यसमा मात्रै गर्नु होला, मेरो चाहिँ त्यो इच्छा छ कि।
हजुर हजुर लक्ष्मीजी, यहाँलाई धेरै धेरै धन्यवाद तपाईँको विचारका लागि।
हस्।
अब अन्त्यमा हामी एकजना श्रोताका चाहिँ विचार राख्छौँ। कार्यक्रमको हामी अन्त्यतर्फ आइसकेका छौँ। नमस्कार, कहाँबाट को बोल्नुभयो? हेलो,
हेलो नमस्ते, दक्षिण कोरियाबाट महेश भट्ट बोल्दैछु।
कहाँबाट को बोल्नुभयो हजुर? महेश के भन्नुभयो?
दक्षिण कोरियाबाट महेश भट्ट बोल्दैछु।
महेशजी, यो भ्रमणबाट तपाईँले चाहिँ के अपेक्षा गर्नुभएको छ? हामीलाई धेरै टाढाबाट अनलाइनमा सुनिरहनु भएको छ तपाईँले।
खासमा भन्ने हो भने यो भ्रमणबाट नयाँ सन्धि सम्झौता भन्ने पुराना सन्धि सम्झौताहरू कार्यान्वयन गर्नुपर्ने।
हजुर
अनि त्यसपछि तपाईँको इन्डियाले नेपालको कुनै पनि सन्धि सम्झौतामा आफूले बढी बढी फाइदा उठाउने र नेपाललाई सधैँ त्यसको बढी लाभ चाहिँ नदिने जस्तो देखिएको छ। र नेपाल भारतको सीमामा चाहिँ नेपालीहरू पीडित हुने, इन्डिया पक्षबाट पीडित हुने खालको कुराहरू छ।
हजुर
त्यस्तो कुराहरूमा चाहिँ अलि डुबानका समस्याहरू अलि क्लियर गरेर आइदिनु भयो भने राम्रो हुन्छ।
हजुर हजुर महेश भट्टजी, यहाँलाई धेरै धेरै धन्यवाद। दक्षिण कोरियादेखि हामीलाई फोन गर्नुभएको थियो। हवस्, आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणका सम्बन्ध दाहालको भारत भ्रमणका सम्बन्धमा केन्द्रित रहेर कार्यक्रमको पहिलो खण्डमा हाम्रा दिल्ली सहकर्मी कमलदेव भट्टराई र दोस्रो भागमा हामीले भ्रमणप्रति जनताको अपेक्षा के हुन सक्छ भनी केही प्रतिनिधि आवाजहरूलाई हामीले समावेश गर्ने प्रयास गऱ्यौँ। धेरै श्रोताहरूले हाम्रो आफ्नो विचार राखिदिनु भयो। आजको लागि कार्यक्रमको समय सकिएको छ। भोलि शनिबार हाम्रो कार्यक्रम हुने छैन। आगामी आइतबार फरक प्रसङ्ग र अतिथि लिएर हामी कार्यक्रममा पुनः आउनेछौँ। आजको कार्यक्रमबाट प्राविधिक साथी दीपक सापकोटासहित म अनिल परियार बिदा माग्छु। नमस्कार।